अब हामी सुपै बनाउँछौँ, हामी दुईवटा सुप बनाउँछौँ। हाम्रो मिर्चा रेडी भयो होइन, सजिलो छ भने हामीलाई के हुन्छ, काम गर्न सजिलो हुन्छ कि है। जस्तै तपाईँहरूको अब ठुल्ठुलो होटलमा के हुन्छ, यो चिजहरू छ नि, यो हामी चिल टेम्परेचरमा राखिन्छ, तपाईँको लकर जस्तो हुन्छ तर चिल हुन्छ कि त्यो ठ्याक्कै निकाल्यो सर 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 काम गर्ने है, सेम हो। सुपमा तेलहरू चाहिँ धेरै नहाल्ने, किन भन्दा माथि तैरिन्छ कि देखिन्छ कि, थोरै हाल्ने। हामीलाई यो हेयरनेट नलाउँदा कि ए बन्दा डर हुन्छ कि भित्र कि, हाम्रो टुल्सै हो कि यो, बुझ्नु भयो। कोही त्यो चिकिङ आइहाल्यो भइहाल्यो भने त खतरनाक हुन्छ कि। हामीले खानाहरू बनाउँदा कस्टमरले छिटो गरिदिनु न भन्यो भने छिटो बनाउन मिल्छ खाना? हामी रेसिपीमा जाने हो भने मिल्दै मिल्दैन कि। त्यो भन्ने कस्टमर पनि त्यस्तै हो, छिटो गरिदिनु भन्छ कि, छिटो हुँदै हुँदैन कि, जुन टाइम हो नि त्यही टाइममा दिने हो है। तर सिस्टमले दिन पऱ्यो नि त, छिटो भनेर चाहिँ तपाईँले यता 5 मिनट चाहिँ छिटो गर्छु भन्दाखेरि खाना पाक्दैन भने तपाईँको 1 घन्टा ढिलो हुन्छ कि। आज हामीले हट एन्ड सावर सुप है, vegetable hot and sour soup. यो चिकन सुप पनि चिकनमा नि हुन्छ, मटनमा नि हुन्छ है, सबैमा हुन्छ। तर हामीले अहिले बनाउँदैछौँ भेजमा, veg hot and sour soup. यो जाडो महिना विन्टरको लागि एकदम बेस्ट हुन्छ, विन्टरमा मजा आउँछ खाउन। रुगा लागेको बेलामा यसले एकदम काम गर्छ कि।
दबाई नै हो।
त्यो बजारको खाइन्छ नि, हामीले यत्तिको जानेपछि त आफै बनाएर खाइन्छ नि त घर। हामीले भेजिटेबललाई सते गरेको है, सते भन्ने है।
अरू त बन्द।
चिसो पानी हाल्यो भने टाइम लाग्छ।
अर्को बाहिर।
तर जस्तो एक बोतल है, पहिला हामीले चिकनलाई के गरिन्छ, बोइल गरिन्छ, बोइल गरेर लेयर लेयर निकालिन्छ। निकालेपछि गार्लिकको तड्का दिइसकेपछि हामीले के गरिन्छ, चिकन फ्राई गरिन्छ, भेजिटेबल सते गरिन्छ। हामीले जस्ट इन्ग्रिडियन्ट्सहरू एड गर्नु पर्यो होइन, सबै सुपको रेसिपी के हुन्छ, एउटै हुन्छ है। अब हामीले पोषण नापेर पानी हाल्ने, डाइरेक्ट नखनाउने है। कति सर्भिस स्पुनको कति हाल्दाखेरि कति पोषण हुन्छ भन्ने हामी काम गर्दै जाँदा थाहा हुन्छ कि। कर्नफ्लोर रेडी छ। अस्ति हामीले है, किन भन्दा प्लेन थियो। आजको सुप यो फेरि हामीले बिरामीलाई खुवाउनु मिल्दैन है, स्पाइसी हुन्छ।
पिरो हुन्छ होइन?
सोया थोरै हालै जान्छ, हुन्छ। अब हट पनि हुनु पर्यो। भेनेगर किन हालियो हामीले, सावरको लागि हालियो है। तिमीहरूले बनाउनु पर्छ नि फेरि, यो ग्रुपले बनाएको डेमो हेर्ने है। थोरै हाल्नु हामीले यसमा। अब हामी कर्नफ्लोरको लागि रेडी हुन्छौँ। Excuse me. कस्तो भन्दा तपाईँले फाल्न नि पाइयो, पकाउन नि पाइयो कि। त्यो सेतो भनेको नपाक्या हो कि। जस्तो तपाईँहरूलाई टमाटर चटनी बनाउँदा अस्ति ए होइन, हामी झोल मोमोमा हेर्छौँ है, त्यो त्यहाँ इक्जाम्पल छ कि कति टमाटरमा हामीले कति केमिकल खाइँदो रहेछ भन्ने कुरा हामीले त्यतिखेर देखिन्छ फुल्ली।
झोलमा देखिन्छ।
केमिकलहरू छुट्टै सेपरेट भएर बसेको हुन्छ कि खानु मन लाग्दैन। अनि
सुप दिन्छ त सुपमा क्या अब चटनी हट ससहरू चटनी र साइड साइडमा दिन्छ
किन त्यो दिन त्यो मैले भनिहालेँ नि, यो हट सस र अर्को चटनीहरू काठमाडौँ पोखरातिर कम्पलसरी नै हुन्छ कि। मटाइमा सुप आयो, साइडमा चटनी हुन्छ नि, त्यो हालेर खानु पनि पाइयो कि है। किन भन्दा त्यो स्पाइस लेभल कति खाने, कसैलाई थोरै स्पाइस लेभल मनपर्छ।
सुपमा चाहिँ नहाल्दो रहेछ त्यो सुरुमा चाहिँ।
सुप हेरेर हुन्छ, नाम हेरेर हुन्छ, कुन सुप हो, तपाईँले कुन सुप खानुभएको थियो। मोमो सुप छुट्टै हुन्छ।
पिरो मोमो टाइपको।
ठिक छ, ठिक छ, गरिदिनु। हामी कति केमिकल खाइएछ भने हामी झोल मोमो क्लासमा हेर्छौँ है।
मसलाहरू छिटो कम गरिदियो।
हो, नत्र माथिबाट हामीले गार्निसिङ चाहिँ केले गरिन्छ? चप कोरिएन्डर। हाम्रो के रेडी भयो अरे? हट एन्ड सावर सुप। जाडोमा बेस्ट हुन्छ है यो, विन्टरमा। यसको टेस्ट पनि बवाल हुन्छ। अस्तिको प्लेन हो, बिरामीहरूलाई ठिक हुन्छ। यो चाहिँ यसको टेस्टै छुट्टै दामी खालको हुन्छ कि।
एक पोर्सन
एक पोर्सन रेडी भयो है ठ्याक्कै है। सर्भ विथ के हुन्छ? Saucer and soup spoon. Spoon पनि धेरै किसिमका हुन्छन् है, चमचहरू पनि टी स्पुन हुन्छ, बार स्पुन हुन्छ होइन, के अरे सुप स्पुन हुन्छ। अब जस्तै अहिले कस्तो हुन्छ भन्दा केही खानेकुराहरू खाँदा स्ट्र पनि त्यसैमा होइन, स्पुन पनि त्यसैमा, कोल्ड बेभरेजहरू खाँदाखेरि हामीसँग पनि छ त्यो है, त्यस्तो युज गरिन्छ। ल रेडी टु सर्भ, यसलाई फोटो खिचाउनु त। ल
मसला
मसलाहरू हाल्ने नि,